नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 37। सुग्रीवको आज्ञाले हनुमान बानरहरूलाई बोलाउन पठाउँछन्। महात्मा लक्ष्मणले यति कुरा भनिसकेपछि नजिक उभिराखेका हनुमानलाई सुग्रीव यस प्रकारसँग भन्न लागे। महेन्द्र, हिमालय, विन्ध्य, कैलाश पर्वतका टाकुरामा र सेतो टाकुरा भएको मन्दराचलमा यी पाँचै पर्वतमा जति बानर बसेका छन् तिनलाई समुद्रको पारिपट्टि सदा मध्याह्नकालका सूर्य जत्तिकै टल्कने पर्वतमा बसेकालाई सन्ध्याकालीन मेघ समानको रक्तवर्ण भएका उदयचल पर्वतमा तथा पद्माचल पर्वतको वनमा जति भयङ्कर बानर छन् तिनलाई अञ्जन पर्वतमा हात्ती समानका पराक्रमी र गाजल तथा मेघ जस्तो वर्ण भएका जति बानर छन् तिनलाई महाशैल नामक पर्वतको गुफामा बस्ने सुनको जस्तो वर्ण भएका बानरलाई मेरुको नजिक धूम्र पर्वतमा वास गर्नेलाई महारुण नाम गरेको पर्वतमा वास गर्ने मध्याह्नकालको सूर्यको जस्तो रातो वर्ण भएका मदिरा पान गर्ने पराक्रमी बानरलाई बास्ना आउने ठुला ठुला रमणीय वनमा जति बानर बसेका छन् तिनलाई वनको नजिकमा तपस्वीहरूको राम्रो राम्रो आश्रममा बसेका बानरहरूलाई र चारै दिशाको वनको प्रान्त भागमा जति बानर बसेका छन् यी सबै छिटो चाल भएका बानरहरूलाई साम दान आदि अनेक उपायले झट्टै बोलाउन पठाऊ। तिमीले पहिले नै यी सब बानरलाई बोलाउनको निम्ति ठुलो वेग भएका बानरहरूलाई पठाइराखेका छौ भन्ने कुरा मलाई थाहा छ। त्यसो भए तापनि छिटो गर्नका लागि अरू अरू मुख्य बानरलाई फेरि पनि पठाऊ। काम भोगमा आसक्त भइराखेका तथा ढिलो गरेर काम गर्ने स्वभाव भएका जति बानर छन् ती सबैलाई झट्टै यहाँ लिएर आऊ। मेरो आज्ञा पाउँदा पाउँदै पनि जो बानर 10 दिनभित्र यहाँ आइपुग्दैनन् राजाको आज्ञा नमान्ने यी पापीहरूलाई मारिदेऊ। मेरो आज्ञाले मेघ र पर्वत समानका देखिने डरलाग्दो रूप भएका सैकडौँ हजारौँ करोडौँ जो बानर अहिले यहाँ छन् ती सबै आकाशमा उड्दै गएर ती बानरहरूलाई बोलाएर ल्याउन्। जस जसलाई ती बानरहरू बसेको ठाउँ थाहा छ ती सबै मेरो आज्ञाले पृथ्वीका ती ती ठाउँमा गई झट्टै उनीहरूलाई बोलाएर ल्याउन्। बानर राज सुग्रीवको कुरा सुन्नासाथ वायुपुत्र हनुमानले पराक्रमी बानरहरूलाई सबै दिशातिर पठाए। बानर राजद्वारा पठाइएका यी सबै बानरहरू उत्निखेरै पंक्षी तथा नक्षत्रको बाटो लिई आकाश मार्गबाट जान लागे। यिनीहरूले समुद्र, पर्वत, वन तथा तलाउमा बस्ने बानरहरूलाई रामचन्द्रको कामको निम्ति झट्टै आउनु भन्ने राजाको आज्ञा छ भन्ने कुरा सुनाए। दण्ड दिनमा मृत्युकाल जस्ता राजश्रेष्ठ सुग्रीवको आज्ञा सुन्नासाथ यिनको डरले थर्कायमान भएका सबै बानरहरूले प्रस्थान गरिहाले। यसपछि गाजल समानको त्यस पर्वतबाट 3 करोड महाबली बानर रामचन्द्र नेर आए। सूर्य अस्ताउने पर्वतमा बसेका खारेको सुन जस्तो रङ भएका 10 करोड बानर पनि आए। कैलाशको टाकुरामा बस्ने सिंहको केसर जस्तो रङ भएका 1000 करोड बानर पनि रवाना भए। फलमूल खाएर जीवन निर्वाह गर्ने हिमालय पर्वतमा बसेका 1000 करोड बानर किष्किन्धामा आए। डरलाग्दो रूप र डरलाग्दो काम गर्न सक्ने कालो कोइला जस्तो रङ भएका 1000 करोड बानर झट्टै विन्ध्याचल पर्वतबाट हिँडे। क्षीर समुद्रको तीरमा बस्ने तामल वनमा रहने नरिवल खाने बानर त यति आए भन्ने गणनै छैन। वन, गुफा तथा नदीहरूबाट निस्केको महाबली बानरको विशाल सेना सूर्य नारायणलाई पिउँदै अगाडि बढ्यो। अर्थात् यिनीहरूले उडाएको धुलोले गर्दा सूर्य नै नदेखिने भए। यी सबै बानरहरूलाई झट्टै बोलाउनको निम्ति जो बानर पठाइएका थिए तिनले हिमालय पर्वतमा एउटा ठूलो रुख देखे। यस पर्वतमा उहिले महादेवले एउटा ठूलो यज्ञ गरेका थिए, जुन मनोहर यज्ञले गर्दा सबै देवताहरू प्रसन्न भएका थिए। यहाँ अन्नको रसले उत्पन्न भएका अमृत जस्ता स्वादिला नाना प्रकारका फलमूल बानरहरूले देखे। अन्नबाट उत्पन्न भएका यी मनोहर फलमूल कसैले खायो भने त्यसलाई एक महिनासम्म तृप्त भइन्छ भन्ने, अर्थात् एक महिनासम्म भोक लाग्दैन। फल खाने मुख्य मुख्य बानरहरूले यी दिव्य फलमूल र नाना प्रकारका दिव्य औषधिहरू पनि लिए। सुग्रीवलाई प्रसन्न गराउनका लागि यज्ञ भएको ठाउँबाट मिठो बास्ना आउने फूल पनि बानरहरूले लिँदै आए। यी प्रधान बानरहरूले यस प्रकारसँग पृथ्वीका सबै बानरहरूलाई खबर दिई तथा हतपतसँग हिँड्न गई आफू यिनका जमातको अघि अघि नै आए। छिटोसँग हिँड्ने बानरहरूको झुन्ड छिनको छिनमै हतपत साथ किष्किन्धामा सुग्रीव भएको ठाउँमा आइपुग्यो। यिनीहरू आफूले यज्ञ स्थानबाट ल्याएका सबै फलमूल तथा औषधिहरू सुग्रीवलाई चढाएर यस प्रकारसँग भन्न लागे, सबै पर्वत, नदी तथा वनमा हामीहरू गयौँ। पृथ्वीमा जति बानर छन् ती सबै तपाईँको आज्ञाले आइरहेका छन्। बानर राज सुग्रीव यो कुरा सुन्दा खुसी भएर प्रसन्नतापूर्वक यिनीहरूले चढाएको चिजबिज लिए।